सर्वप्रथम आजको यस समुद्घाटन कार्यक्रममा, कृषि बजार समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो मेयरज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, गण्यमान्य व्यक्तित्वहरू र यहाँहरू भद्र भलादमी टोल सुधार समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, पूजनीय व्यक्तित्वहरू र यस बजारलाई माया गरेर पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम त म पञ्चपुञ्ज इन्भेस्टमेन्ट कम्पनीको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। मैले कार्यक्रमलाई फर्मली रूपमा अगाडि बढाउन यहाँहरूसँग अनुमति मागे। आज एउटा यस कम्पनीको लागि विशिष्ट दिन जस्तो लाग्छ मलाई। आज हामी यस फर्मल कार्यक्रम सञ्चालन गर्नको लागि, कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभापतिको आसन ग्रहण गराउन अनिवार्यता भएको हुनाले मैले यस कम्पनीको अध्यक्ष, समाजसेवी, मृदभाषी, विभिन्न सेक्टरमा समाजमा अग्रगामी भूमिका खेल्ने महत्त्वपूर्ण व्यक्तित्व तथा यस कम्पनीका आदरणीय अध्यक्ष श्री दुर्गालाल श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले ताली बजाउन कन्जुसाइ नगरिदिनु होला, किन भन्दाखेरि म तपाईँलाई भन्छु, ताली बजाउँदाखेरि तपाईँलाई फाइदा छ। ताली बजाउँदाखेरि पनि अकुप्रेसर, अकुपङ्क्चर वा शरीरलाई योगालाई पनि फाइदा पुग्ने भएको हुनाले ताली यहाँहरूको शरीरको लागि फाइदा हो। आज एक दिन भए पनि आफ्नो शरीरलाई स्वस्थ राख्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबु अथवा आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यस पञ्चपुञ्ज इन्भेस्टमेन्ट कम्पनी तथा मेरो व्यक्तिगत तर्फबाट सुस्वागतम सुस्वागतम स्वागतम गर्न चाहन्छु। यहाँ डाइरेक्ट किसानहरूले उत्पादन गरेको वस्तु ल्याएर स्वच्छ तरिकाले निःशुल्क उहाँहरूलाई सरसफाइ शुल्क पनि अहिले नलिने तरिकाले हामीले चाहिँ किसानहरूलाई चाहिँ एउटा उत्थानको रूपमा हामीले चाहिँ अग्रसर रूपमा चाहिँ उहाँलाई ठाउँ दिएर हामीले चाहिँ पहिलो प्राथमिकता किसानहरूलाई दिएका छौँ। त्यस कारणले गर्दा यहाँ धेरै कुरा अहिले हाम्रा प्रमुख अतिथिज्यू र हाम्रा बजार विकास समितिका एकदम अनुभवी अध्यक्षज्यूको र विभिन्न अतिथिज्यूहरूको यो कुरालाई अनुसरण गरेर हाम्रो कम्पनीले थप थप यो बजार सञ्चालनलाई उहाँहरूको निर्देशनलाई अनुसरण गर्दै हामीले चाहिँ उहाँहरूको कुरालाई पालना गर्दै गर्छौँ भन्दै यहाँ फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिहरूलाई सुस्वागतम स्वागतम गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
मलाई लाग्छ अब राष्ट्रिय धुनद्वारा हामी राष्ट्रिय धुन बजाउनेछौँ र सबै महानुभावहरूलाई मैले उठेर राष्ट्रिय धुनको सम्मानमा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब रिबन काट्ने।
आज यस पञ्चपुञ्ज इन्भेष्टमेण्ट एण्ड होल्डिग्स प्रा.लिद्वारा निर्मित कृषि बजार हामीले विगत 3 दशकदेखि यो पेसामा निरन्तर लागिरहेका छौँ र यो पेसाले हामीलाई एउटा के अनुभूति जगायो भनेदेखि हामीले सधैँ आफू मात्रै गरिरहने होइन, हामीले कृषिदेखि उत्पादनदेखि लिएर बिक्री वितरणदेखि लिएर उपभोक्ता माझमा चाहिँ केही गर्नुपर्छ भन्ने हामीलाई मनसा आयो र जाग्यो र हामीले यही क्रममा चाहिँ हामी अब केही बजारहरू खोल्नुपर्छ। नेपाल सरकारले लिएको अनुरूप नेपाल सरकारले अहिले हालसालै नेपाल सरकारले 5वटा नाकामा चाहिँ काठमाडौँको यो काठमाडौँ जिल्लामा चाहिँ 5वटा नाकामा चाहिँ 5वटा तरकारी बनाउने बजार बनाउने सोच लिनुभएको थियो र त्यसलाई अनुरूप हामीले टेकेर हामीले पाँचवटामा नसके पनि अहिले हाललाई एउटै मात्र एक ठाउँमा मात्रै सुरु गर्दै अर्को ठाउँमा पनि हामी सुरु गर्ने सोच बनाएका छौँ। यो काँडाघारीमा जम्मा 3 रोपनी जग्गामा हाम्रो स्टल 56वटा र सटर 18वटा गरी जम्मा 74वटा हाम्रो बजार बनेको छ। यो अहिले हाललाई हाम्रो पसल सबै प्याक भइसकेको छ र अब बन्न बाँकी छ 17वटा पसलहरू। र हामीले यो नाफामुखी मात्रै नभएर हामीले यो नेपाल सरकारलाई केही सहयोग गरौँ र कृषकलाई पनि केही सहुलियतको लागि कृषकले पनि केही रकम सहुलियत रकम पाओस् र उपभोक्ताहरूले पनि केही सहज तरिकाले चाहिँ उपभोग गर्न पाओस् र यहाँको यो टोलको बासिन्दाहरूलाई यहाँबाट केही पर काँडाघारी के जडीबुटी कोटेश्वर कालीमाटी पुग्न नपरोस् भन्नुको निमित्त खातिर हामीले यहाँ यो काँडाघारी सुन्दरी चोकमा चाहिँ एउटा केही बजार बनाएका छौँ र यो बजारले यहाँको उपभोक्ताहरूको लागि सजिलो र सुलभ तरिकाले चाहिँ तरकारी उपलब्ध गराउने साथ हामीले वचनबद्धता साथ यो बजार बनाएका हौँ। र यहाँ हामीले यो मात्रै नभएर हामीले अरू ठाउँमा तिन ठाउँमा चन्द्रगिरी नगरपालिकामा हामीले जग्गा लिएर चाहिँ राखेका छौँ र त्यो पनि एग्रिमेन्ट भइसकेको छ। त्यहाँ पनि हामी केही समय पछाडि यो बजार चलिसकेपछि चन्द्रगिरी नगरपालिकामा पनि हामीले तरकारी बजार बनाउने सोच अगाडि बढाएका छौँ र यस्तै 2-3 ठाउँमा हामीले तरकारी बजार बनाएर चाहिँ नेपाल सरकारलाई सहयोग र किसान र उपभोक्ताहरूको लागि सजिलो सस्तो सुलभ तरिकाले चाहिँ तरकारी उपलब्ध गराउँ र सबैको लागि यो तरकारी हुन त यो झिना मसिना कुरा जस्तो सम्झिन्छन्, तर यो तरकारी भनेको चिज ठुलादेखि सानासम्मको चाहिँ चुला चौकामा चाहिँ 12 घन्टा 24 घन्टा यो तरकारी नभई हुँदैन। त्यसले यो तरकारी बजारलाई हामीले निरन्तर रूपमा चाहिँ 2-3 ठाउँमा बनाउने सोचका साथ हामी अगाडि बढिरहेका छौँ।
कम्पनीले दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष आफ्नो वार्षिकोत्सव मनाइरहेको समयमा समीक्षा गरेको बेलामा धेरै बधाईहरू दिउँला। आज उद्घाटन मात्र भइरहेको छ। म शुभकामना दिन चाहन्छु। कम्तीमा पनि कालीमाटी तरकारी बजारका व्यवसायीहरू कोही केही क्षेत्रमा लगानी गरेर इन्भेस्टर लगानीकर्ता हुनुभएको छ, त्यही बजारका व्यवसायीहरू आज पञ्चपुञ्ज कम्पनी खोलेर फेरि व्यवसायीबाट उद्यमी बन्नुभएको छ। तपाईँ व्यवसायीबाट उद्यमी बन्नुभएकामा यो पञ्चपुञ्ज इन्भेष्टमेण्ट एण्ड होल्डिग्स प्रा.लिका सम्पूर्णभन्दा 7जना हुनुहुन्छ, सातैजनालाई हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु म यस अवसरमा।
तरकारी बजार विकास समितिका अध्यक्षज्यू तेजबहादुर सुवेदीज्यूलाई मैले आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
मन्त्रालयको प्रतिनिधि र कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षको समेत जिम्मेवारी लिएको व्यक्तिको रूपमा मैले यहाँ यो कार्यक्रमलाई सम्बोधन गरिरहँदा मलाई आज धेरै खुसी तथा हर्षोल्लास को अनुभूति भइरहेको मैले महसुस गरिरहेको छु। हामीले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति जुन धेरै पहिले झन्डै झन्डै 3 दशक अगाडि नै त्यो कालीमाटी बजार स्थापना भएको थियो र तत्कालीन काठमाडौँ उपत्यकाको जनसङ्ख्यालाई मध्यनजर गरेर त्यो बजारको स्थापना भएको थियो र आज 3 दशक हामीले पार गरिसक्दा पनि खास गरेर होलसेल बजारको रूपमा भन्ने हो भने हामी दोस्रो बजारको स्थापना गर्न सकिरहेको अवस्था छैन। हुन त निजी क्षेत्रको सक्रियतामा विभिन्न स्थानमा साना तथा मझौला खालका बजारहरू बनिरहेका छन् र त्यसले काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्यालाई यहाँको तरकारी तथा फलफुलको आवश्यकता परिपूर्ति गर्नको लागि ठुलो सहयोग पुगिरहेको छ। र एउटा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रतिनिधिको हिसाबले मैले कुरा गरिरहँदा हामी विगतका दिनहरूमा तरकारी फलफुल उत्पादन गर्नुहोस्, आफूले उपभोग गर्नुहोस् र स्वास्थ्य र पोषण स्थिति सुधार गर्नुहोस् भनेर हामी किसान दाजुभाइहरूलाई भन्ने गर्थ्यौँ। तर समयको क्रमसँगै जब हामी विकासको क्रमसँगै सहरीकरणमा जोड दियौँ र सहरीकरण भइसकेपछि गाउँबाट मानिसहरू सहरतिर आउने क्रम बढ्दै जाँदा अहिले हामीले हेऱ्यौँ भनेदेखि नेपालमा पनि सहरमा बस्ने जनसङ्ख्या धेरै नै बढेर गएको छ। र यो अवस्थामा हामीले घरमा उत्पादन गरेर आफूलाई खाने मात्रै कुरा गऱ्यौँ भनेदेखि सहरी क्षेत्रका उपभोक्तालाई यहाँको खाद्य र पोषण सुरक्षाको लागि कसले जिम्मा लिने, कसै न कसैले जिम्मा लिनुपर्छ। र वास्तवमा गाउँमा बस्ने किसानहरूले त्यो उत्पादन गरेर एउटा ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ। र गाउँमा उत्पादन हुन्छ, उपभोक्ता सहरमा छन् र उत्पादक स्वयं आफै आएर सहरमा त्यो तरकारी फलफुल अथवा अन्य कृषि उपजहरू बिक्री गर्ने अवस्था रहँदैन र त्यो दुईवटा बिचमा एउटा पुलको काम गर्ने एउटा समूह पक्कै आवश्यक हुन्छ। र त्यसको लागि तरकारी फलफुल लगायत खाद्यान्नको व्यवसाय गर्ने व्यवसायी मित्रहरूले त्यो पुलको काम गरिरहनु भएको छ। र हामी यदाकदा कहिलेकाहीँ बिचमा उपभोक्ता, उत्पादक र व्यवसायीहरूको बिचमा एउटा सुमधुर सम्बन्ध कायम हुन नसक्दा एकले अर्कोलाई आक्षेप अथवा पटाक्षेप गर्ने पनि हामीले देखेको, भोगेको र सुन्दै आएको हो। र त्यति हुँदाहुँदै पनि मैले यो किन जोड्न चाहेको भनेदेखि यो बिचको समूह नहुने हो भनेदेखि गाउँमा न त त्यो उत्पादन सहरसम्म पुग्न सक्छ, न त सहरका उपभोक्ताले त्यो परिकार सहरमा ल्याएर आफै गएर गाउँमा गएर किन्ने अवस्था रहन्छ। त्यसै कारणले यो तरकारी फलफुल लगायत खाद्य उत्पादनका वस्तुहरूको व्यवसायमा संलग्न हुने मित्रहरूले यो एउटा समाज सेवाको पनि ठुलो काम गरिरहनु भएको छ। र आज यो बजारको स्थापना गर्ने सप्तऋषि भन्न चाहन्छु, 7 जना मित्रहरूले यो प्रयासको थालनी गर्नुभएको छ। वास्तवमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो कृषि विकास सँगसँगै र कृषिको आधुनिकीकरण र व्यावसायिकरणमा प्रोत्साहन गर्ने हिसाबले बजार स्थापना गर्न मन्त्रालय पनि लागि परेको छ।
तरकारी फलफुल थोक व्यवसाय महासङ्घका अध्यक्षज्यू खोमप्रसाद घिमिरे सरलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिन म हार्दिक मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
निजी क्षेत्रको सहकार्यमा हामीले यस्ता किसिमका कृषि उपज बजार केन्द्र स्थापना गर्ने जरुरी छ र यो बजार एउटा कागेश्वरी मनोहरा नगरपालिकाको मुख्य बजार केन्द्र मानेर यो नगरपालिका क्षेत्रभित्र अन्य विभिन्न वडाहरूमा चाहिँ एउटा सेटेलाइट बजारहरू, सानो सानो बजारहरू स्थापना गर्नुपर्ने महत्त्वपूर्ण कार्ययोजना नगरपालिकाले अगाडि सार्नुपर्ने टड्कारो आवश्यकता देखिएको छ। र यसको लागि हामी निजी क्षेत्रका व्यवसायीहरूको तर्फबाट साझेदारी गर्ने, सहकार्य गर्ने जुन महान अभियान छ, यो एउटा थालनी हो। देशैभरका व्यवसायीहरूले यस्ता बजार केन्द्रहरू स्थापना गर्ने जुन अभियानहरू अगाडि सारेको चाहिँ अहिले वर्तमान अवस्था चाहिँ छ। चितवनमा महत्त्वपूर्ण बजार केन्द्र त्यहाँका व्यवसायीहरूले केन्द्रीय स्तरको बजार स्थापना गर्नुभएको छ। विगतमा चाहिँ एउटा कालीमाटी बजारमा मात्रै हामी सीमित हुनुपर्थ्यो भने अहिले बल्खु लगायत बानेश्वर लगायत यो जडीबुटीमा यस्ता चाहिँ निजी क्षेत्रबाट चाहिँ बजार केन्द्रहरू स्थापना भएको छ। अवश्य पनि यो बजार केन्द्रको स्थापना भनेको आम किसानलाई हित गर्ने, आम उपभोक्ताहरूलाई चाहिँ सर्वसुलभ रूपमा सेवा दिने नै महत्त्वपूर्ण उद्देश्य हो। त्यसको लागि अब आगामी दिनमा यहाँहरूले आफ्नो नीति तथा कार्यक्रममा पनि राख्नुभएको छ। अघि नै सञ्चालक महानुभावहरूले जानकारी पनि गराइसक्नु भएको छ। अझ यो बजार केन्द्रलाई स्तर उन्नति गर्ने, यसलाई सूचना प्रविधिसँग जोड्ने, यसलाई आधुनिक यो प्रविधि कुलिङ चेम्बरहरू चाहिँ स्थापना गर्ने, मूल्य सूचनाहरूलाई जारी गर्ने यो जुन उहाँहरूले उद्देश्य राख्नुभएको छ, यसका लागि नेपाल सरकारसँग, स्थानीय सरकारसँग पनि साझेदारी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि यो कम्पनीका सञ्चालक महानुभावहरू अत्यन्त अनुभवीमा चाहिँ व्यवसायी, अग्रज व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू सफल हुनुहुनेछ र यहाँहरूले अन्य क्षेत्रमा पनि बजार स्थापना गर्न सफल हुनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास व्यक्त गर्दै र आगामी दिनमा यो कम्पनीको पवित्र उद्देश्य, महान उद्देश्यलाई पूर्ण रूपमा सफलता मिलोस्।
राजन नेउपाने सरलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र आज म खुसी पनि छु, त्यही कालीमाटी बजारका इजाजत प्राप्त व्यवसायीहरू मिलेर आज त्यो एउटा कम्पनीको मोडेलमा पञ्चपुञ्ज इन्भेस्टमेन्ट कम्पनी प्राली दर्ता गरिकन आज काठमाडौँको अत्यन्त रमणीय क्षेत्र, घना बस्ती, मेयर साहब पनि यहीँ हुनुहुन्छ, एउटा घना बस्ती, बाक्लो बस्ती पनि हो। पूर्वको नाका आज यो काँडाघारीमा अत्यन्त राम्रो तरिकाले व्यवस्थित एउटा बजारको परिकल्पना गरेर यो बजारको आज उद्घाटन गर्नुभएको छ। म अत्यन्त खुसी छु। एउटा अघि अध्यक्षज्यू, उद्घोषक मित्रज्यूले पनि बताइसक्नु भएको छ यो बजारको बारेमा। यसलाई हामीले व्यवस्थित गर्ने र किसानलाई म एकदमै खुसी पनि छु, किसानलाई हामीले निःशुल्क रूपमा हामीले ठाउँ उपलब्ध गराइदिनको लागि हामीले त्यो खाली ठाउँ छोडेका छौँ पनि भन्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एउटा विकासको मोडेल, तरकारी बजारको मोडेल तपाईँहरूले नमुना प्रस्तुत गर्नुभएको छ। योबाट हामीले पनि शिक्षा लिने अवसर पाएका छौँ। म त भन्छु कालीमाटी बजार विकास समितिको हामी प्रतिनिधि मण्डल एउटा वैदेशिक बजारको भ्रमण गरेर त्यहाँको चाहिँ के छ विकास हामी यहाँ लागू गर्छौँ भनेर पनि त्यो एउटा कार्यक्रम छ। यस्ता बजारहरू तपाईँहरूले परिकल्पना गर्नुभएको थियो। मैले त विदेशै जानु पर्दैन, यही हेरेर हामीले यहाँबाट केही सिकौँ भन्ने पनि म अनुरोध गर्छु। र आगामी दिनमा यस पञ्चपुञ्ज इन्भेस्टमेन्ट कम्पनी प्रालीको सफलताको र उत्तरोत्तर प्रगतिको कामना गर्दै अन्य ठाउँमा पनि यस्तै बजार विस्तार गर्न तपाईँहरूलाई थप प्रेरणा हौसला मिलोस्।
हाम्रो कम्पनीद्वारा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकोले अध्यक्ष दुर्गालाल श्रेष्ठलाई उक्त मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहे। ताली अलिकति आएन, अलिकति ठुलै हाल्नु पर्यो अब त ताली। प्रहरी प्रधान कार्यालय नक्सल, उहाँलाई म उत्तम राज सुवेदीज्यूलाई विशिष्ट अतिथिको म आसनबाट यहाँ विशिष्ट दुई शब्दहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
यस कार्यक्रममा मलाई निमन्त्रणा गरेर दुई शब्द राख्ने मौका पनि दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यस संस्थाको गरिमा बारेमा, यसको चाहिँ महत्त्व बारेमा पूर्व वक्ता सरहरूले भनिसक्नु भएको छ, त्यसैले म यसमा धेरै जान चाहन्न। तर म त एउटा नेपाल प्रहरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, यहाँ आएको मेरो टिमको साथीहरूको तर्फबाट म यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। फेरि अर्को क्षण, यो त हामी यहाँ ड्यासमा 4जना अफिसर छौँ, बाहिर पनि 3-4 जना हुनुहुन्छ। हामी सबैलाई चाहिँ फेरि एउटा कालीमाटीका साथीहरू, कालीमाटी बजारका फलफुल तथा तरकारी बजारका साथीहरूसँगको पुनर्मिलन कार्यक्रम पनि भएको छ। यस मानेमा पनि यो कार्यक्रममा हामीलाई निमन्त्रणा गर्नुको अर्कै महत्त्व र अर्कै आनन्द आएको मैले महसुस गरिरहेको छु। र मेरो साथीहरू, मेरो टिमको तर्फबाट सम्पूर्ण आयोजक वर्गलाई र कालीमाटी को तत्कालीन हाम्रा सर्कलका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र थाहा नपाउनु हुने महानुभावहरूलाई मैले त मेयर साहबलाई त जाहेर गरिसकेँ, के भने हामी ड्यासमा आएको चारैजना र बाहिर बस्ने सबै कुनै कालखण्डमा कालीमाटी प्रहरी कार्यालयमा कार्यरत थियौँ र त्यो बेला चाहिँ हाम्रो सहकार्य कस्तो थियो भन्ने कुराको सायद मैले यहाँ भनिरहनु नपर्ला। र पुनः म उहाँहरूको यस नयाँ जिम्मेवारीप्रति हार्दिक शुभकामना टक्र्याउन चाहन्छु।
नगर प्रमुखज्यूलाई आफ्नो गौरवान्वित अभिव्यक्तिहरू, आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिहरू यहाँ राखिदिन हुनको लागि र यस कम्पनीलाई शुभकामनाको दुई शब्दहरू पनि प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय नगरवासीहरूले कागेश्वरी मनोहरा नगरपालिकाको विकास निर्माणको गतिविधिहरू बारेमा यहाँहरूलाई मैले अवगत गराउनु पर्दैन, कतिपय कामहरू प्रत्यक्ष आफै देखिरहनु भएको छ। त्यसकारण म यो आजको कार्यक्रममा यो भन्नु पनि चाहन्न। अहिले हामीले अघि न हाम्रो केन्द्रीय प्रवक्ताज्यू नेपाल प्रहरीले धेरै कुरा उठाउनुभयो। शान्ति सुरक्षाको लागि हामी कागेश्वरी मनोहरा नगरपालिका एकदम सजग रहेका छौँ। आज मैले भन्नुपर्दा गौरवको साथ भन्नुपर्छ, काँडाघारी प्रभागको बिल्डिङ हाम्रो यहाँका उपभोक्ता समिति काँडाघारी समाजले नै एउटा चन्दा उठाएर पनि बनाइदिएको हो। वास्तवमा त्यो बेलामा उहाँले अघि भनेको यहाँ चाहिँ सेल्टर जस्तो रेड हान्नुपर्ने, विभिन्न गतिविधि गर्ने र यो ठाउँमा आउने नयाँ खालको सहर, त्यसकारण पनि हाम्रो मनोहरा नदी कटेर जान साथ भक्तपुर जिल्लाले छुने, त्यसकारण क्राइमका गतिविधि हुने भनेर हामीले भाडामा प्रहरी चौकी राखेर पछि यहाँको स्थानीयवासीले चाहिँ एउटा चाहिँ 3 रोपनी जग्गा उपलब्ध गराएर काँडाघारी प्रभाग अहिले चलिरहेको छ। त्यसकारण त्यसमा अहिले हामीले इन्सपेक्टरको दरबन्दी सहितको मागेका छौँ, तर इन्सपेक्टर हुनुहुन्छ तर यसलाई ऊ भनिएको छ। त्यसकारण शान्ति सुरक्षाको लागि हामीले अहिले कागेश्वरी मनोहरा नगरपालिकाले सर्वप्रथम त हामीले यो कागेश्वरी मनोहरा नगरपालिकाको सेन्सस गरेका छौँ। हाम्रो 2068को सङ्घीय सरकारले गरेको सेन्सस अनुसार कागेश्वरी नगरपालिकाको जनसङ्ख्या जम्मा 65,000 थियो र घरधुरी 14,200 थियो। अहिले हामीले यो 2075 चैत्र मसान्तसम्मको हाम्रो जनसङ्ख्या 1,02,000 पुगेको जानकारी पनि गर्न चाहन्छु। त्यो 1,02,000 मध्ये झन्डै झन्डै यही वडाको 29,000 जनसङ्ख्या यसको पर्दछ। यो चाहिँ भन्दाखेरि 30% जनसङ्ख्या यो वडाले मात्रै होल्ड गरेको जानकारी गर्न चाहन्छु। त्यसै गरी 68 सालको जनगणनामा हामी कहाँ 14,200 घरधुरी थियो, हाउस होल्ड नम्बर थियो भने अहिले 26,166 घरहरू निस्केको छ। जुन घरमध्ये 26,000 घरमध्ये यो 9 नम्बर वडाको मात्रै अहिले 8,100 चान्चुन घर चाहिँ यो वडामा पर्छ। मेरो भनाइको मतलब महानगरसँग जोडिएको यो वडा विस्तृत छ, जुन चाहिँ यो पञ्चपुञ्ज, जुन चाहिँ यो कालीमाटी तरकारी बजारका सञ्चालकज्यूहरूले यसलाई रोज्नु भएको छ। वास्तवमा हामीले यो पूर्वी काठमाडौँको रूपमा डेभलप गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। त्यसकारण यो भेग यहाँले चुन्नुभएको छ, त्यसको लागि यहाँलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र कागेश्वरी नगरपालिकाको नगर प्रमुखको हैसियतले मैले यहाँ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किनभने अब हामी व्यवस्थित तरकारी बजार, व्यवस्थित पार्किङको सिस्टमदेखि लिएर हरेक कुरामा जानुपर्छ। जस्तो अहिले शान्ति सुरक्षाका लागि कुरा गर्नुभयो, अहिले हामीले काँडागाडी प्रभागमा अहिले 18वटा सिसी क्यामेरा राखेर यो ठाउँको हामी चौकीबाटै हेर्न सकिन्छ, त्यो गरिरहेका छौँ। र कागेश्वरी नगरपालिकाको सबै एरियामा सिसी क्यामेरा राख्ने र त्यसलाई चाहिँ 2 करोडको हामीले प्लानिङ गरिसकेका छौँ र प्रहरीसित पनि समन्वय गरिरहेका छौँ। त्यसै गरी काठमाडौँ महानगरले पनि अहिले महानगर प्रहरी प्रभागलाई सिसी क्यामेरा जडान गरेर चाहिँ सहयोग गर्ने भनेर ठुलै रकम चाहिँ हस्तान्तरण गरेको मैले सुनेको छु। त्यसकारण हामी कागेश्वरी नगरपालिका पनि त्यसमा लागेका छौँ। सर्वप्रथम त हामी कुनै पनि विकास निर्माणको काम अथवा कुनै पनि काम गर्छौँ शान्ति सुरक्षाको कुरामा भर पर्छ। यसै गरी अहिले यहाँलाई अवगत के गर्न चाहन्छु भने हामीले 13जना नगर प्रहरी समेत राखेर यो ट्राफिक जाममा प्रहरीलाई सहयोग गर्ने, होइन प्रहरी सहयोग साझेदारी कार्यक्रम गर्नु, त्यसको म कागेश्वरी नगरपालिकाको अध्यक्ष पनि छु। र उहाँहरूले एउटा राम्रो कन्सेप्ट ल्याउनु भएको छ, त्यो टोल टोलमा प्रहरी जुन पहिला सामुदायिक प्रहरीको कन्सेप्ट ल्याउनु भएको छ, त्यसले चाहिँ के गर्दछ भने तपाईँको सबै जनतामा चाहिँ नजिक हुने, जुन अहिले वडा स्तरको छ तपाईँको स्कुल स्तरीय चाहिँ त्यो साझेदारी छ, त्यसै गरी तपाईँको चाहिँ सबै क्षेत्रमा उहाँहरूले टोल समितिमा समेत यो कार्यक्रम अहिले हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा उहाँहरूले एउटा स्टिकर छपाउनु भएको छ, तपाईँलाई आपत पर्दा प्रहरीमा खबर गर्ने त्यो स्टिकर उहाँहरूले पनि छपाउनु भएको छ। त्यसमा कागेश्वरी नगरपालिकाले यहाँ चाहिने कति चाहिन्छ हाम्रो 9 वडामा यो छपाउनु पनि हामीले पनि स्पोन्सर गरिदिइसकेका छौँ। त्यसकारण आपत पर्दा प्रहरी पनि चाहिन्छ, यहाँ उहाँले धेरै जानकारी दिनुभएको छ, त्यसमा म धन्यवाद दिन चाहन्छु। र म यो आज खास तरकारी बजारको उद्घाटनको कार्यक्रम भएको र हुँदा यहाँहरू लामो समयसम्म बसिरहनु भएको हुँदा म पञ्चपुञ्ज इन्भेस्टमेन्ट कम्पनीलाई के भन्न चाहन्छु भने सर्वप्रथम यहाँ तपाईँले तरकारी बजार राख्दाखेरि मैले अर्ग्यानिक भन्दिनँ, सेमी अर्ग्यानिक अथवा चाहिँ कुनै पनि औषधि हालेर जुन उत्पादन गरिन्छ त्यो चाहिँ तत्काल उत्पादन हालेको त्यसकोमा चाहिँ क्वालिटी एउटा चेक गर्ने पनि राख्नुपर्छ। यस अहिले तुरुन्तै त्यो चाहिँ विषादी हालेर तुरुन्तै बजारमा ल्याउने त्यसलाई रोक्नुपर्छ। त्यसमा तपाईँले तरकारी किन्दाखेरि पनि सजग गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र यो यहाँले कागेश्वरी नगरपालिका यो जुन 6वटा गाउँ विकास समिति मिलेर बनेको छ, यसका धेरै ठाउँमा चाहिँ कृषि चाहिँ तरकारीका बजारहरू उत्पादन हुन्छन्, त्यसलाई पनि यहाँले कलेक्सन गरेर अथवा अब यस्ता इन्भेस्ट कम्पनीहरूले चाहिँ यसरी बजार मात्रै होइन उत्पादन पनि आफूले गर्न सक्नुभयो भने अझ राम्रो हुन्छ। हाम्रो आफ्नै ब्रान्ड आफ्नै उत्पादन भनेर पनि तपाईँहरूले आफ्नो यहाँ केही जग्गा लिजमा लिएर यो चाहिँ अब किनभने ठुलो स्केलमा चाहिँ काम नगरी हुँदैन। अहिले हामी कहाँ चाहिँ यो कृषि पशु चाहिँ के कारणले फेल भएको छ भने हाम्रो गाउँघरमा पनि दुई चार पनि जग्गा हुने, एउटा गाई पाल्ने होइन, त्यसै गरी चाहिँ खेती पनि हुने, अनि त्यसैको मल त्यसलाई युज गर्ने गर्दाखेरि हामी व्यवसायमा गएको छैनौँ। अब 10-20वटा पालेर त्यसलाई व्यवस्थित तरिकाले गर्ने हो भने अहिले कृषिमा उत्पादनको कुरा गर्ने हो भने तपाईँहरूलाई चाहिँ धेरै रोजगारी त्यसमा हुन्छ। अहिले हामीलाई विदेशीका छन्, वास्तवमा विदेशमा गएर 10-15 हजार 20 हजारमा त्यहाँ जुन काम गरिन्छ, जति पसिना खुवाइन्छ त्यो काम यहाँ अहिले हामीले वास्तवमा काम गर्ने कामदार पाउँदैनौँ। त्यस कारण कतिपय अझै जिल्लामा चाहिँ कोही इन्डिया जाने, कोही कतार जाने, कोही कहाँ जाने, त्यस्ता खालको आकर्षण गर्न मैले यहाँ ज्वलन्त उदाहरण यहाँको स्थानीयवासीलाई दिनु पर्दैन। हाम्रो यहीँ गाई पाल्नु भएको छ, बिहान दुध दिन लाइन बस्नुहुन्छ, राम्रो चिज गऱ्यो भने त केही पनि गर्नु पर्दैन। यही होइन हाम्रो तपाईँहरू मैले कतिलाई भन्नु पर्दैन, यहाँ बिहान 9 बजीदेखि दुध लिन लाइन लागिरहनु भएको पनि देख्नु भएको छ नि त। त्यस कारण क्वालिटी सामान दिनुभयो भने होइन मैले यहाँ भन्न खोजेको एउटा त आफै प्रोडक्सन गर्न पनि यहाँले कृषिले हामीले त्यो खालको ठुलो स्केलमा गर्नुपर्छ भन्ने मैले अनुरोध गरेँ। अर्को कुरा यहाँले अघि नै एउटा कुरा गर्नु, हामी निःशुल्क ठाउँ पनि दिन्छौँ। यहाँ अहिले बाटो बाटोमा तरकारी जुन बजारहरू चलिरहेको छ त्यस्ता तरकारी बजारहरूलाई हामीले यस्ता सिफ्ट गरेर यहाँ गर्न सक्यौँ। र हामी किन्ने मान्छेले पनि अघि नै भन्यो नि, अहिले चाहिँ के अरे जुत्ता बेच्ने पसलमा चाहिँ एसी राखेर जुन चाहिँ गरिन्छ त्यो जुत्ता भोलिपल्ट कहाँ लगाइन्छ भने चाहिँ त्यस्तो ठाउँमा हामी किन्छौँ भने हामी खाने स्वास्थ्यको चाहिँ तरकारी बजार चाहिँ नाली बगिरहेको, अझ मैले त भन्नुपर्दा स्ट्रिक्टली त प्रहरीले पनि अनुरोध गरे हुन्छ, जुन मनरा नदीमा तरकारी जुन पखालिन्छ त्यस्तालाई त कारवाही पनि गर्नुपर्छ भन्ने कुरो, किनभने त्यो ढलै गएको छ, त्यहाँ पखालिएको छ, त्यस्ता खालकोमा यो हाम्रो परम्परा छ। त्यसमा चाहिँ किनभने सबैको ड्युटी चाहिँ त्यसमा नगर्न पनि चाहिँ स्ट्रिक्टली गर्नुपर्छ भन्ने कुरा, किनभने अन्जानमा मान्छेले खान्छ, त्यसका रोग लाग्ने कुरा हुन्छ। त्यस कारण सबैभन्दा पहिला स्वास्थ्यकर खानेकुरा हुनु पर्यो। आज हामी कहाँ स्वास्थ्यमा धेरै खेलबाड भएको छ, के के इन्जेक्सन लगाउने, भेन्टा किनेर ल्याएर फ्रिजमा राख्यो भने भेन्टा चाहिँ के फुलेर चाहिँ नअट्ने पनि भन्ने कुरा चाहिँ सुनिएको छ। त्यस कारण यो तरकारी बजारलाई मैले के अनुरोध गरेँ, स्वस्थ तरकारी खुवाउनुहोस्। कागेश्वरी मनोहरा नगरपालिकाले तपाईँहरूकोबाट स्याम्पल लिएर भोलि हामी चेक गर्ने गर्छौँ, किनभने अहिले हामी स्थानीय सरकार हो। अहिले कतिपय ठाउँमा हामीले पानी जाँच गरेका छौँ, कतिपय ठाउँ पानी फेल भएको छ, त्यो हामीले सार्वजनिक नोटिस नगरे पनि हामीले त्यो उत्पादन कम्पनीलाई उहाँलाई थ्रेटिङ दिएका छौँ। भोलिदेखि हामी त्यो पानीको बारेमा पनि कागेश्वरी मनोहरा नगरपालिका चाहिँ सजग रहनेछ। मैले यहाँ धेरै लामो कुरा गरिनँ, जति कुरा गरे पनि वास्तवमा भोलि यो तरकारी बजारले वास्तवमा तपाईँको यो मैले भने नगरपालिकाको झन्डै झन्डै 30% जनसङ्ख्या ओगटेको, घरधुरीको हिसाबले पनि ओगटेको, महानगरसँग नजिक भएको, यस कारण यो भेगमा तपाईँहरूले अझ एउटा चाहिँ भनौँ न आफै उत्पादन गरेर चाहिँ अझ स्वच्छ भनौँ न स्वास्थ्यवर्धक तरकारी विषादी रहित, मैले विषादी हाल्नै हुन्न भनेको होइन, विषादी हाले तापनि त्यसको टाइम हुन्छ, त्यो टाइममा चाहिँ भनौँ न त्यसको टाइम पुगेपछि मात्रै त्यस्ता खालको औषधि यहाँ चाहिँ तरकारी र फलफुलहरू बेच्नु हुन अनुरोध गर्दै यो पुष्पपुञ्जलाई धन्यवाद पनि दिन चाहन्छु।
कम्पनीले उत्पादनमा पनि विशेष ध्यान दिनुपर्छ, जोड दिनुपर्छ। जुन कुरा गर्नुभयो वास्तवमा हाम्रो उद्देश्यमा पनि त्यो छ। म अनुरोध गर्न चाहेँ, हामी निकट भविष्यमा पनि उत्पादन क्षेत्रमा पनि यस कम्पनीले आफ्नो परिश्रम र लगानीहरू लगाउने नै छ र उहाँकै मार्गनिर्देशनमा हामी आफ्नो कम्पनीलाई उक्त मार्गमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। विषादीको कुराहरू छ, हामी पनि सचेत छौँ, हाम्रो जिम्मेवारी कम्पनी हो, हाम्रो कम्पनी पनि सचेत छ। यो राष्ट्रिय स्तरको समस्या हो। प्रतिबन्धित विषादीहरू त्यसलाई सरकारले पनि नियन्त्रित गर्नुपर्छ। अझ प्रतिबन्धित कोटामा परेका विषादीहरू अझ पनि भित्रिने गरेको कतै कतै हामीले खबर पाउँछौँ। त्यसमा राज्यको निकाय, हामी सबै निकायहरू एक भएर जनताको आम जनसमुदायको स्वास्थ्यसँग खेलवाड गर्ने किसिमको काम कारबाहीहरू गर्नु हुँदैन भन्ने मान्यता हाम्रो कम्पनी पनि, हाम्रो कम्पनीसँग पनि छ, हाम्रो कम्पनीको उद्देश्य पनि हो र मेयरज्यूसँग म व्यक्तिगत रूपमा र हाम्रो कम्पनी पनि पूर्ण सहमत हो। अब मैले यहाँहरूको समय लिइनँ, हाम्रो कार्यक्रम पनि अन्तिम अवस्थामा। अब अध्यक्षज्यूले आफ्नो अघि नै मन्तव्य राखिसक्नु भएको छ। अब मन्तव्य होइन, मात्र यहाँलाई धन्यवाद र कार्यक्रमको विसर्जन। मैले अध्यक्ष दुर्गालाल श्रेष्ठलाई कार्यक्रम विसर्जन र अतिथिहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म आमन्त्रण गर्न चाहन्छु।
समारोहका सम्पूर्ण अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूले र यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण समकक्षी साथीहरू र यहाँ टोलका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो हाम्रो कार्यक्रमलाई अमूल्य समय दिएर अहिले यति समयको सम्म हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि समय दिएर बस्नु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत भन्दै यो कार्यक्रम सफल बनाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।